दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ नि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी टिकाभैरवदेखि लिएर यता कार्यबिनायक हाउसिङसम्मको यात्रा गराउनेछौँ, जुन 4-5 किलोमिटरको सडक खण्ड रहेको छ। यो चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका रहेको छ भने हामी त्यो गोदावरी नगरपालिकामा तपाईँहरूलाई यात्रा गराउँदैछौँ, जुन बाटो एकान्त कुनादेखि लिएर यता कान्ति राजमार्गसम्म जोडिएको छ। कुनै समय यो बाटो चाहिँ यति खराब थियो, यति खराब थियो, यति खराब थियो कि यहाँनिर जाडो महिनामा सुद्धा गाडी हिँडाउँदाखेरि अथवा बाइक हिँडाउँदाखेरि चाहिँ चिप्लो बाटो हुन्थ्यो। तर अहिले त्यो बाटोलाई कालोपत्रे गरेर निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। हामी तपाईँलाई देखाउन सक्छौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी नयाँ को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले सब्सक्राइब गरिदिनु होला अनि भिडियो जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। आजको दिनमा चाहिँ हामी यो टिकाभैरवदेखि लिएर जुन एकान्त कुनाको बाटो रहेको छ त्यो बाटो खण्ड कस्तो छ के छ हामी तपाईँलाई देखाइरहेको छौँ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ यो बाटो। यो बाटो चाहिँ यता टिकाभैरवदेखि रिङ रोडलाई जोड्नलाई अलिकता सर्टकट बाटो रहेको छ। होइन भने उता हेटौडा जाने जति पनि गाडीहरू आउँछन् त्यो गाडीहरू चाहिँ लेले हुँदै साड्डो दो बाटोबाट निस्किने गर्दछन्, अर्थात् रिङ रोडमा जोडिने गर्दछन्। भने यो बाटो चाहिँ अलिकता सर्टकट रहेको छ त्योभन्दा। माफ गर्नु होला अलिकता मेरो बोली के भन्नु अब यस्तै छ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँको दृश्यहरू निकै नै सुन्दर र निकै नै रमाइलो रहेको छ। यो क्षेत्र चाहिँ हनुमाननाथ क्षेत्र रहेको छ। ललितपुरको गोदावरी नगरपालिका हनुमाननाथ क्षेत्र तपाईँहरू हेर्न सक्नुहुन्छ। दायाँ बायाँ हेर्न सक्नुहुन्छ। मकैको घारी अनि बिचमा कालो पत्रे अनि सँगसँगै कालो पत्रेमा लेन मार्किङ निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ बाटोघाटो। यो रहेको छ ललितपुरको गोदावरी नगरपालिकाको बाटो। टिकाभैरव खण्डमा जुन अहिले ढलान गरिएको छ त्यो ढलान सम्पन्न भइसकेपछि यतापट्टिको खण्डमा पनि कालो पत्रे गरिएको छ। त्यो कालो पत्रे गरिसकेपछि चाहिँ अति नै राम्रो बाटो बनेको छ अहिले। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट कालो पत्रे गरिएको छ। हामी केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँ यो क्षेत्रमा कालो पत्रे गरिएको थिएन। यो धेरै टाइम भएको छैन, नयाँ कालो पत्रे रहेको छ। यहाँनिर देख्न सकिन्छ। जे होस्, यहाँनिर हिलो र धुलो उडेर हैरान हुन्थ्यो भने यो कालो पत्रे गरिसकेपछि चाहिँ यहाँका स्थानीयहरूलाई निकै नै सहज र निकै नै राम्रो भएको छ। किनभने यहाँनिर धुलो उड्नलाई बन्द भएको छ, हिलो उड्नलाई बन्द भएको छ कालो पत्रे गरिसकेपछि। अनि यहाँदेखि चाहिँ यतापट्टि कालो पत्रे छैन, यतापट्टि एक लेनमा गरिएको छ भने यतापट्टि चाहिँ बाँकी नै रहेको छ। हुन त यो एक लेनकै बाटो हो, एक लेन इन्टरमिडिएट लेन बाटो रहेको छ। यो चाहिँ अलिकता फराकिलो गर्ने हो भने चाहिँ भोलिको दिनहरूमा चाहिँ ठुल्ठुलो गाडीहरू यही बाटो हिँड्नेछन् रिङ रोड जोड्नको लागि। जुन गाडीहरू यता टिका भैरवबाट आउने गर्दछन्, अर्थात् हेटौडाबाट आउने गर्दछन् अथवा यहाँ काठमाडौँबाट हेटौडा जाने गाडीहरू हुन्छन्, त्यो गाडीहरूको लागि चाहिँ निकै नै सहज हुने थियो। तर यो बाटो चाहिँ फराकिलो बनाइएको छैन। भोलिको दिनमा बन्छ बन्दैन, भोलिको दिन नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी यो बाटोको अवस्था देखाउन सक्छौँ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। हामी बिस्तारै हिँडिरहेका छौँ अनि सँगसँगै अलिकता मेरो बोलीमा समस्या आइरहेको छ, त्यसको लागि धेरै धेरै माफी माग्न चाहन्छु। खेतीपाती पनि हेर्न सक्नुहुन्छ, खेतीपाती चाहिँ मजाले गरिएको छ। जता हेरे पनि हरियाली नै हरियाली देखिन्छ। यो खण्डमा चाहिँ अलिकता बाटो फराकिलो बनाइएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो रहेको छ बाटो। केही समय अगाडि चाहिँ यो खण्डमा ठुल्ठुलो गाडीहरू हिँडेको कारणले गर्दाखेरि, टिप्परहरू हिँडेको कारणले गर्दाखेरि चाहिँ बाटोको बेसहरू पुरै बिग्रेको थियो भने अहिले चाहिँ केही समय अगाडि यहाँनिर ठुल्ठुलो गाडीहरू हिँड्नलाई पुरै बन्द गराइएको थियो भने बेलुकातिर चाहिँ यहाँनिर टिप्परहरू चाहिँ हिँड्छन्। ठाउँ ठाउँमा चाहिँ अलिकता फराकिलो बाटो रहेको छ भने ठाउँ ठाउँमा चाहिँ इन्टरमिडिएट लेन रहेको छ, ठाउँ ठाउँमा चाहिँ एक लेन मात्रै बाटो रहेको छ, त्यस्तो बाटो छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यस्तो लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। हामी तपाईँलाई ललितपुरको गोदावरी नगरपालिकाको सडक खण्ड देखाइरहेको छौँ, जुन टिका भैरवदेखि लिएर यता एकान्त कुनासम्म फैलिएको छ। हामी त्यो खण्ड को अपडेटहरू दिइरहेका छौँ, बाटोघाटो के कस्तो छ भनेर। बाइक चलाउने साथीभाइ इष्टमित्रहरू तथा दाजुभाइहरूलाई चाहिँ निकै नै सजिलो बाटो छ यो। एकान्त कुनाबाट सिधै यता टिका भैरव निस्किन्छ, टिका भैरवबाट हेटौडा जानको लागि अथवा हेटौडाबाट टिका भैरव आउनु, टिका भैरवबाट यता एकान्त कुना जानको लागि यो बाटो सर्टकट रहेको छ। यहाँनिर हेर्न सकिन्छ। जे होस्, दायाँ बायाँ खेतीपाती गरिएको छ अनि सँगसँगै बिचमा चाहिँ कालोपत्र गरिएको छ। कालोपत्रमा पनि रङरोगन अर्थात् लेन मार्किङ गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो सडकको रूप नै चेन्ज भएको छ। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। अहिले हामी गोदावरी नगरपालिका वडा नम्बर 9 तिर प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ शिव मन्दिर रहेको छ।
छम्पी देवी स्कुल। यो एरिया चाहिँ छम्पी एरिया रहेको छ है, यसलाई चाहिँ छम्पी एरिया भनिन्छ। हामी तपाईँलाई अगाडिपट्टि लिएर जाँदैछौँ, यो बाटोघाटो देखाउँदै देखाउँदै। जे होस्, भ्यू चाहिँ निकै नै सुन्दर देखिएका छन्। वरिपरि हरियाली रहेको छ भने बिचमा चाहिँ कालो पत्रे रहेको छ। यो खण्डमा चाहिँ एक लेनको मात्रै बाटो रहेको छ है, निकै नै साँघुरो बाटो छ। छम्पीको एरिया देख्न सक्नुहुन्छ। छम्पीको एरिया निकै नै सुन्दर, निकै नै रमाइलो बाटो रहेको छ। हुन त यो धेरै त छैन, उता टिकाभैरवदेखि लिएर यता एकान्त कुनासम्म यात्रा गर्ने हो भने लगभग लगभग 4-5 किलोमिटर जति होला यो बाटो। अनि ठाउँ ठाउँमा यसरी जिमसिम गर्नको लागि यसरी बनाइएको छ। फुटबल ग्राउन्ड यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी एकान्त कुनातिर अगाडि बढ्दैछौँ। हुन त एकान्त कुना यहाँबाट अझै टाढै रहेको छ। हामी छम्पीलाई छोड्दै अगाडि बढ्दैछौँ। यो चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 9 रहेको छ। अनि यहाँनिर चाहिँ नेपालको झन्डा राखिएको छ, निकै नै सुन्दर देखिएको छ नेपालको झन्डा। हामी तपाईँहरूलाई देखाउन सक्छौँ नेपालको झन्डा ठ्याक्कै पिपल बोटसँगै।
यहाँनिर देख्न सकिन्छ। हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै अगाडिपट्टि लिएर जाँदैछौँ कार्यबिनायकतिर भने यो खण्डको रोडहरू हेर्न सक्नुहुन्छ, बाटोहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर, निकै नै राम्रो देखिएको छ। अझ विशेष गरेर यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा यस्तो छ है, टक्क दायाँ बायाँको एरियामा रुख बिरुवाहरू रोपेका छन् भने बिचमा चाहिँ 4 लेनको बाटो रहेको छ। यहाँसम्म चाहिँ 4 लेनको बाटो विस्तार गरिएको छ एकान्त कुनाबाट यहाँसम्म। त्यसपछि यतापट्टि चाहिँ सकिएको छैन। निकै नै सुन्दर र निकै नै राम्रो चुनीखेल एरिया रहेको छ। यो चाहिँ चुनीखेल एरिया रहेको छ है, यसलाई चुनीखेल भनिन्छ। चुनीखेल एरिया चाहिँ यतिको राम्रो चाहिँ बनाइएको छ है। अनि यो खण्डको बाटो हेर्न सक्नुहुन्छ तलपट्टि। यस्तै खालको बाटो चाहिँ तल डिस होम अफिससम्म रहेको छ। त्यसपछि उतापट्टि चाहिँ यस्तै खालको त छ, तर अलिकता अर्कै किसिमको छ। 4 लेनको बाटो चाहिँ 4 लेनकै बाटो हो, तर त्यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट छ। हेर्न सक्नुहुन्छ, माथि आउनलाई तलबाट जानलाई यसरी बनाइएको छ। वाउ, यस्तो भयो त बाटो भनेको। यहाँ पनि त्यसै गरेर बनाइएको छ, माथिपट्टि आउनलाई तलबाट जानलाई वान वे यसरी बनाइएको छ। यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुने पनि धेरै नै कम हुन्छ चान्स। अहिले हामी कार्यबिनायकतिर आइसकेका छौँ। यो चाहिँ कार्यबिनायक एरिया रहेको छ ललितपुर महानगरपालिकाको। भने को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रले चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै खालका अपडेटहरू, भिडियोहरू, बाटोघाटोको भिडियोहरू हामी तपाईँहरू समक्ष पस्किने गर्दछौँ। पक्कै पनि हजुरहरूले सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशावादी रहेका छौँ। भने यो यहाँको रोड हेर्न सक्नुहुन्छ, यो चाहिँ कार्यबिनायकको बाटो रहेको छ। तलपट्टि दुईटै दायाँ बायाँ चाहिँ खाल्डो रहेको छ भने बिचमा चाहिँ माथि उठाएर रोड निर्माण गरिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। अनि सँगसँगै यहाँनिर चाहिँ घुमफिरको लागि मान्छेहरू पनि धेरै जसो आउने गर्दछन्। अनि यतापट्टि खोकनाको एरिया रहेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ यस्तै यस्तै खालका भिडियोहरू लिएर। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।